मलाई थाहा छ, भरे बेलुका टिकटकमा मेरो फोटो डफलीवाले भनेको आउँछ। तपाईहरुका बीचमा अहिले अलिकति स्पष्टता आउन थाल्यो होला। कतिपय साथीहरूको मनमा थियो होला, कतिपय साथीहरूलाई साँच्चै पत्याउँ पत्याउँ पनि लागेको थियो कि केपी ओली जनजाति विरोधी, केपी ओलीले जनजातिलाई देख्न सक्दैन, जनजातिको विरोध गर्छ भनेर तपाईहरुका कान कानमा, यताको कानमा पनि यताको कानमा पनि पुर्याएका थिए। तपाईहरुको कानमा पुर्याएका थिए ती कुराहरू। मैले के भनेको थिएँ? नेपाल एउटा जमानामा भनियो होला कुनै सन्दर्भमा 4 वर्ण 36 जातको फुलबारी हो भनेर। यो देश अब 4 वर्णको होइन, वर्णविहीन। यहाँ वर्ण सर्णका कुरा गरेर काम छ। अब 4 वर्ण 36 जात होइन, 127 जात जातिका जनताको साझा फुलबारी हो यो देश। अब वर्ण व्यवस्थामा बाँडिने, वर्ण वर्णका कुरा गर्ने होइन। हामीले संयुक्त प्रयासबाट सबै जनतालाई समृद्ध बनाउनु छ, धनी बनाउनु छ। सबैले खान, लाउन, बस्न, छोराछोरी पढाउन, स्वास्थ्य उपचार गर्न पाउने परिस्थिति कमसेकम ल्याउनु छ आर्थिक हिसाबले भन्ने हो। कम्तीमा पनि ती आधारभूत आवश्यकताहरूको परिपूर्ति हामीले हरेक नेपाली जनताको गर्नुपर्दछ। म तराईमा गयो भने मधेस मधेस भनेर मधेसी जनतालाई भड्काएर हिँड्दिनँ, सिङ्गो नेपालको कुरा गर्छु। हिमाल पहाड तराई मधेस पूर्वदेखि पश्चिमसम्म सबै एक हौँ भनेर। म पहाडमा गयो भने जनजातिका कुरा गरेर जनजातिलाई भड्काएर जनजाति र अरू जनताका बीचमा फाटो बढाएर हिँड्ने काम गर्दिनँ। म त्यहाँ पनि भन्छु, आज तपाईँहरूसँग पनि भन्छु, हामी सबै नेपालीहरू एउटा देशका, एउटा हावामा सास फेरेका, एउटै हिमालबाट रसाएर बगेर आएको पानी पिएका, एउटै धरतीका अन्न फलफुल जडीबुटी खाएका दाजुभाइ दिदीबहिनीहरू हौँ। होला हाम्रो इतिहास, हाम्रो पृष्ठभूमि बेग्लै बेग्लै होला, तर हामी एउटा देशका नागरिक हौँ, समान हकका, समान अधिकारका हकदार छौँ, समान अवसरका हकदार छौँ। समान रूपमा हामीले सुरक्षा प्राप्त गर्नुपर्दछ, सबैले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ, सबैले बराबर अधिकार र अवसर पाउनुपर्छ र हामी सबैले समृद्ध हुन पाउनुपर्छ। त्यसै कारण हामीले भनेका छौँ, यो एउटा जात र अर्को जातको लागि होइन, सिँगै नेपालको लागि, सिँगै नेपाली जनताका लागि समृद्ध नेपाल, सुखी नेपाल। हामीलाई समृद्ध नेपाल चाहिएको छ, सुखी नेपाली चाहिएको छ। त्यसका लागि हामी सुशासन र विकासको बाटोबाट तीव्र गतिले अगाडि बढ्न चाहन्छौँ र समृद्ध नेपाल र सुखी नेपालीमा पुग्न चाहन्छौँ। हामी त्यसका लागि लोकतन्त्रलाई सुदृढ गर्न चाहन्छौँ। लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनुपर्दछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनुपर्दछ र यस प्रणालीलाई हामीले लडेर ल्याएका हौँ र यो प्रणाली रक्षा गरेर यसका माध्यमबाट हामी देशमा सुशासन विकास हासिल गर्ने र त्यस बाटोबाट समृद्धि र सुख हासिल गर्ने त्यस बाटोमा अगाडि बढिरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपयलाई रिस उठ्छ, असाध्यै रिस उठ्छ। म अस्ति पशुपति गएँ, धेरैको टाउको टनटन दुखो, सिटामलले पनि ठिक नगर्ने गरी, केहीले ठिक नगर्ने गरी बेसै टाउको दुख्ने। हाम्रै देशको मन्दिर हाम्रै सभ्यतासँग, यो आयातित कुरा पनि होइन, हाम्रै सभ्यतासँग सबभन्दा पुरानो सभ्यता, सबभन्दा पुरानो दर्शन शैव्य दर्शन। र मैले तपाईँहरूलाई भनिरहनु पर्छ जस्तो लाग्दैन। शिवजी अथवा शम्भु, उनलाई किरातेश्वर महादेव पनि भन्छ, अथवा साधारणतया के मानिन्छ भने कैलाशपति शिव किराँत हुन् भनेर मानिन्छ। अनि म शिव मन्दिरमा पनि जान्छु, कृष्ण मन्दिरमा पनि जान्छु, बुद्ध मन्दिरमा पनि जान्छु, देवी मन्दिरमा पनि जान्छु, अरू ठाउँहरूमा पनि जान्छु, जहाँ जहाँ जनताले, नेपाली जनताले आफ्ना आफ्ना आस्था गरेका छन्, विश्वास गरेका छन्, ती सबै जनता, तिनको संस्कृति, तिनको विश्वास, तिनको आस्था, त्यसलाई म सम्मान गर्छु। राज्य सबै धर्मप्रति समान दृष्टिकोण राख्छ, समभाव राख्दछ। राज्यले समभाव राख्दछ। त्यसकारण हामीले भनेका छौँ, राज्य कुनै धर्म विशेषको राज्य होइन। कतिपय देशहरूमा छ त्यस्तो, धर्म विशेषका राज्यका रूपमा फलानु धर्मको राज्य, फलानु धर्मको पार्टी, यो पार्टी, यो देश, यो देश कुनै एउटा धर्म विशेषको देश होइन, यो 127 जात जातिको, त्यति नै भाषाभाषीको यो देश साझा देश हो, साझा फुलबारी हो। यो विविधता हाम्रो सांस्कृतिक सम्पन्नता हो, हाम्रो गौरव हो। हाम्रा वेशभूषामा विविधता छ। वल्लो गाउँ र पल्लो गाउँमा भाषा फरक पर्छ। आज डम्फु के बजाएर मैले कार्यक्रमको उद्घाटन गरेँ। यो हाम्रो सांस्कृतिक सम्पन्नता हो। मलाई थाहा छ, भरे बेलुका टिकटकमा मेरो फोटो डफलीवाले भनेको आउँछ। मैले कुन हिसाबले, कुन मर्यादाका साथ हाम्रो संस्कृतिलाई सम्मान गरेर डम्फू बजाएर उद्घाटन गरेँ, त्यस कुराको अर्थ र महत्त्व बुझ्ने ल्याकत भइदिए बेग्लै हुन्थ्यो। ल्याकत नभएपछि त्यो डफलीवालेमा पुग्छ। यो गाउँघरका पढाइ लेखाइ कम भएका, कुरो बुझ्दैनन् भनेका जनताले गरेको होइन। आफूलाई टाठाबाठा ठान्ने, बुझक्कड ठान्ने, IT friendly त्यस्ता मान्छेहरूले गर्ने काम हो। जनता हलमल्याउने। हामी विविधताले युक्त देश। विविधता हाम्रो भौगोलिक पहिचान हो। सर्वोच्च शिखर सगरमाथादेखि लिएर कचन कबल जस्ता समुद्र सतहबाट जम्मा 58 मिटर मात्रै उचाइ भएको तल्लो धेरै होचो जमिन हाम्रो देशमा छ। हाम्रो देशको भौगोलिक विविधता यस्तो छ। हाम्रो देशमा डाँफे मुनालदेखि मयुर र वनकुखुरा कालेजहरूसम्म पाइने विविधता छ। हाम्रो देशमा चौरी याकदेखि लिएर च्याङ्ग्रादेखि लिएर गाई बाख्रा, अरू साधारण खसी बोका, गाई गोरु पाइने ठाउँ पनि छ। हिम चितुवादेखि लिएर पाटेबाघसम्म तिनै ठाउँका पहाडी चितुवाहरू, हिम चितुवा र पाटेबाघ, यी सबै पाउने विविधता हाम्रोमा छ। हिम चितुवा, हिम भालुदेखि लिएर हात्ती गैँडासम्म पाउने विविधता हाम्रो देशमा छ। यार्चा गुम्बादेखि लिएर पिप्लासम्म पाउने विविधता हाम्रो देशमा